Hello guys, welcome to my first vlog. म मेरो जापान आएदेखिको यो चाहिँ फर्स्ट भ्लग हो। अब के भन्नु, आजसम्म भ्लग स्लग बनाएको अनुभव पनि छैन। अब हेरौँ कस्तो हुन्छ, यो प्रोसेस जारी नै हुन्छ कि एक दुई दिन बनायो अनि त्यसपछि खासै भएन भनेर अनि बनाउने मन लाग्दैन कि के हुन्छ कसो होला, त्यस्तो त नलाग्ला जस्तो लागिरहेछ मलाई। अब के गर्ने मन लागेपछि मनदेखि गर्ने हो, सकेसम्म जारी नै राख्नेछु। अहिले चाहिँ म स्कुल सिद्धिएर काम गर्नलाई आइसकेँ। काम चाहिँ मेरो उयो बिल्डिङमा हो। काम चाहिँ 6 बजीबाट हो, 6 बज्नलाई केही टाइम छ, अनि त्यही भएर पर्खिएको छु। अनि के भन्नु छ र, जापानमा यस्तो गर्मी छ, अरू केही छैन, गाह्रो छैन हो, कमाइ खानेलाई गाह्रो छैन। गाइज मेरो 11 बजीको सिफ्ट चाहिँ सिद्धिसक्यो। अब अहिले चाहिँ 11:30 बज्दैछ। अनि यसो अब 12 बजीतिर सायद 12, 11:30 बजीतिर रुममा पुग्छु। अनि रुममा पुगेर काममा आउँदाखेरि यस्तो झ्याउ लाग्छ, जाम कि नजाम भन्ने झ्याउ लाग्छ, साइकल चलाउनु झ्याउ लाग्छ कि, अनि त अरू त्यति झ्याउ लाग्दैन। अनि जाँदाखेरि चाहिँ मजाले जाने हो, राति हुन्छ बढी कि के त आवाज गर्दा पनि के हुँदैन मलाई, हो थाहा चाहिँ मन पर्दैन नि त। मजाले स्लोली स्लोली जाने, जे होस् आउँदा भन्दा नि जाँदा चाहिँ मजा लाग्छ मलाई। जाँदा चाहिँ बिस्तारै जाइन्छ अनि मौसम पनि ठिक ठिकै हुन्छ, त्यति गर्मी हुँदैन। अनि एक्लै एक्लै कुराको कुरा गर्दै गइयो अनि न केही न केही मजाले जाइन्छ। आउँदाखेरि मलाई झ्याउ लाग्ने अनि मलाई यस्तो घाम हुन्छ अनि यति यति कुदाउँछ आउँदाखेरि चाहिँ, जाँदाखेरि चाहिँ स्लोली जान्छु कि म। त्यही भएर केटा यस्तै छ नि त जापानमा, गाह्रो चाहिँ छैन ल, रमाइलो छ, जे छ ठिक छ, रमाइलो नै छ, कमाइकै छ रमाइकै छौँ। त्यो हो, बढी पैसा यताउता पठाउनलाई घर पठाउनलाई अहिले चाहिँ हुँदैन। यता आफ्नो स्कुलको फी तिर्नुपर्छ अनि पर्सनल लाइफको खर्चहरू हुन्छ, सबै सबै गर्दा गर्दै नै त्यति नै पैसा जति कमायो त्यति नै अब सबै चाहिँ तिर्नु पऱ्यो भने चाहिँ त्यतिले पनि पुग्दैन। अहिले चाहिँ अब गएको फी चाहिँ मैले नेपालबाटै हालेको फीले अहिले चाहिँ बाँकी नै छ नि त, त्यही भएर अहिले तिर्नु पर्दैन। अनि किनभने आफ्नो त्यही खाना खाएको खानाहरूको नखाएको त्यो रासनहरू तिर्ने हो। त्यस्तै छ मजाले केटाहरू कुनै पनि हिँड्ने गर्नेछन्। दोस्रो काम मिलेको छैन, फेरि के गर्ने, गाह्रो छ नि दोस्रो काम नमिलेपछि। एउटै कामले त खासै केही हुँदैन। अब स्कुल फी पनि तिर्नु पऱ्यो भने त एउटै कामले त हुँदै हुँदैन। एउटै कामले त जेत्तै हुँदैन हो राजा, जेत्तै हुँदैन हो। गर्ने चाहिँ के काम खोजेकै हुन्छु, डेली खोजेकै हुन्छु, कल गरेकै हुन्छु, यसलाई उसलाई काम खोज्नु भनेकै हुन्छु, फेरि मिल्दै मिल्दैन। अनि सेकाइ एउटा मेन सेकाइ चाहिन्छ कि ओकिनावा भन्ने ठाउँमा। सेकाइ भयो भने अनि जहाँ काम पनि जहाँ पनि मिल्छ। ह्यान्ड क्यास चाहिँ म खोज्न सकिहाल्छु, आफूले खोजेको छु मैले, ठिकै छ। ह्यान्ड क्यासको लागि छिट्टो मेन भयो। त्यसको 寂しくなりましたよ。ゆっくりजाने हो कि मजाले हल्लिँदै जाने हो कि। अहिले आउँदाखेरि चाहिँ रफ्तारमा हो, फेरि कोसँग रेस लाउने हो, ट्याक्सीसँग लाउने हो कि कारसँग लाउने हो कि, अरे सबसँग ट्याक्सी रेस लाउने हो कि म त आउँदाखेरि। जाँदाखेरि चाहिँ मजाले स्लोली स्लोली जाने। रातिमा हिँड्दाको मजाले मजा बेग्लै आउँछ है। अब गएपछि के गर्ने हो, त्यही पढ्यो भने कहिले चाहिँ पढ्नु छ भने चाहिँ पढ्यो, नत्र सुत्यो, के गर्नु मोबाइल चलाएर सुत्यो। दिउँसो हुन्छ कि गएकोबाट आयो अनि छिटो छिटो भाग्यो, काम सोध्नुपर्छ अनि पुग्न त छिटै पुगिहाल्छु, त्यही पनि भागेरै आउने मन लाग्छ अनि स्लोली आउनै मन लाग्दैन। यस्तो घाम हुन्छ यो ठाउँमा त मलाई बस्नै मन लाग्दैन यार, यस्तो घाम छ। अरू चाहिँ ठिकै छ, त्यही स्यालेरी चाहिँ कम छ यता। त्यो घन्टाको अरू ठाउँमा त्यही 1200सम्म मिनिमम म्याक्सिमम् त्यति नै हुन्छ। तर यता चाहिँ 1030 भएको छ कि यो 2-3 महिना अगाडिबाट 1030 भएको छ, नत्र पहिले चाहिँ 900 कति थियो। त्यही भएर चित्तो याबाई कनेका नाइ नदे चित्तो याबाई दाको पुग्छ। अनि यो चाहिँ मोबाइलको स्ट्यान्ड चाहिँ किनेको 300को, कहाँ ठाउँमा उभिने बेला खै खै कतिखेर कहीँ ढल्छ, कतिखेर कहीँ ढल्छ। सेरेमा चित्त याबाई गयो। जापान आएपछि गाह्रो छ भन्छन् यार, खै कहाँनिर गाह्रो छ यार। मजाले खायो पियो बस्यो आफ्नो जियो जियो भने ठिकै छ नि त यार। पढाइ पढ्यो भने आफूले कमाउँछ, आफूले पढाउँछ, पढ्छ, रमाउँछ, ठिकै छ, त्यति गाह्रो पनि केही छैन। अब यस्तो दुई तिनवटा काम गरेछ, पढ्न पढाएको छैन, अनि यताउता केटीमा लागेको छ बढी जस्तो पढ्न छोडेर। अनि पढ्दाखेरि के होइन, अनि त्यसपछि फेरि गाली पायो, अनि भन्छ कि जापानमा गाह्रो छ अरे। हुन्छ त हो गाह्रो, पढ्नु त नपढेपछि त गाह्रो होइन नि त, फेरि के के हुन्छ के के हुन्छ। त्यही भएर पढिहाल त केटाहरू, पढिहाल, नत्र फेरि जापान आएको पछि एक दुई वर्षमा त फेरि अब किङ एक्सचेन्ज गर्दा नि फेरि कत्रो यार N2 N1 माग्दैछ। अब हाम्रो त अक्टोबर इन्टेकमा आएको बेलाले कहाँ स्कुलमै यो निहुङ्गो स्कुलमै अब हाम्रो N4 सिद्धिन्छ होला। अनि N4 सिद्धिएपछि हामी कहाँ N3 N2 भ्याउँछौँ यार। त्यो आफू मिहिनेत गर्नुपर्ने हामीहरूले त। अब अप्रिलमा आएकोहरूलाई चित्त के भन्छ नि, टाइम चाहिँ मिल्छ, उनीहरूले इक्जाम पनि दिनलाई 3-4 चोटि इक्जाम दिन मिल्छ। त्यतिको टाइम हुन्छ कि एनडी टाइम टाइममा इक्जाम भएको बेला हुन्छ, त्यो भएको बेला उनीहरूलाई सुरुबाट दिउँ भन्यो भने टाइम हुन्छ। हामीहरूको चाहिँ हुँदैन है टाइम। हामीहरूको अक्टोबर इन्टेकमा आएको जापानिज स्कुलमा चाहिँ अनि हामी एउटा मिल्ने भनेको रोकुगाचुमा 6 महिनामा, अनि चाहिँ मिल्ने भनेको एउटा 6 महिनामा र एउटा 12 महिनामा, दुईवटा इक्जाम मात्र मिल्छ हामीले दिन मिल्छ भन्दैमा त्यति नै मिल्छ, टाइम त्यति नै हुन्छ नि त, त्यही भएर त्यति नै मिल्छ। त्यो बेला चाहिँ अब N2सम्म त पुग्नै सकिन हौ, मुस्किल छ हौ, तर सकिन्छ होला यार। नेपालबाट N4 राम्रोसँग पढेर आएको हो भने सकिन्छ हौ राम्रोसँग मजाले। N2को क्लास त गर्न सकिन्छ म भन्दिनँ, तर इक्जाम चाहिँ दिन सकिन्छ। इक्जाम त त्यसरी नै दिन सक्थ्यो, तर भन्नु खोजेको मतलब म पास हुन्छु जस्तो सोचेर अनि दिन सकिन्छ। मेरो चाहिँ अब रोकुगाचुमा के भन्छ नि, N4को इक्जाम भरेको छ स्कुलबाट। N4को इक्जाम दिनु पऱ्यो। अनि त्यसपछि अब जिउनी गाचुमा हेरौँ, N2 त हुँदैन होला छ्या। अनि पढाइ नै हुँदैन। N3को इक्जाम दिँदा नि N3को पनि पढाइ भएको हुँदैन हुन त, त्यही पनि N3को ट्राई गर्नु पर्ला नि। अब N2 त कहाँ मुस्किल हो नि त, कहाँ धेरै हो नि त्यो त। अब सिधै यहाँ N3 पनि नपढिकन N2को इक्जाम दिनलाई त थोरै गाह्रो नै हुन्छ। पढ्यो भने सायद हुनसक्छ। भाषा त ठिक ठिकै हो कि, भाषा जहाँबाट नि ल बोल्दा बोल्दा नि सिक्न सकिन्छ, तर कान्जी चाहिँ छ कि थोरै गाह्रो लाग्छ कि मलाई। कान्जी त पढ्नै मन लाग्दैन हौ। आएपछि मैले कान्जी नै पढेको छैन। सबै मेरो साथीहरू कान्जी पढेको हुन्छ, राम्रो राम्रो छन्, म चाहिँ कान्जीमा चाहिँ बेकार छ। बेकार भन्दा पनि ठिकै छ जस्तो लाग्छ मलाई, कतिखेर कतिखेर बेकार जस्तो लाग्छ। त्यही भएर नेपालमा भएकोहरू चाहिँ पढेर आऊ, ठिकै छ। म पनि पढेर नै आएको, त्यति गाह्रो नै केही छैन। पढेर आयो भने भाषा राम्रो छ भने अनि गाह्रो केही छैन। भाषा नै छैन भने चाहिँ अनि काममा गाली गर्छ। गाली त्यस्तो गाली त गर्दैन, कसले भन्छ यार गाली गर्छ भनेर। ए मैले नै भनेको भने त गाली त गर्दैनन्, त्यतिकै अब रिसाउँछन्, धेरै नजानेपछि रिसाउँछन्। अनि फर्स्ट फर्स्टमा आएपछि त गर्छन् कि अब सिकाउँछन् कि भाषा नजाने पनि कि इसाराले या इङ्ग्लिसमै जसरी बुझायो नि बुझाउँछन्। त्यो भाषै नभएपछि चाहिँ मैले के गर्ने होला, उता मलाई त्यस्तो उस्तो गाली गर्छन् भन्ने सोच्नु पर्दैन। तर मेन चाहिँ भाषा बनाएर हो कि आफूले राम्रो हुन्छ, अनि काम गर्दाखेरि पनि राम्रोसँग सिकिन्छ, राम्रोसँग गराइन्छ, त्यस्तो हुन्छ। हरेक भाषा अनुसारको काम पनि मिल्छ नि त यता। अब जस्तै म केएफसीमा काम गर्छु नि त, पहिला त्यति खासै भाषा थिएन नि त, होइन मलाई त्यो चिकन किचनमा राखेको थियो। अहिले भाषा ठिक ठिकै भएको छ भने मैले चाहिँ रेजीमा छिर्नु पाएको छु कि। रेजीमा भएको र किचनमा भएको चाहिँ धेरै फरक हुन्छ काम, सजिलो काम हुने, त्यति भारी नहुने, भारी पनि किचनमा नै हुँदैन हुन त।
पनि राम्रो हुन्छ, किचनभन्दा त रेजिनै राम्रो हुन्छ। त्यसैले केटाहरू केटीहरू सबै पढेर नै आउने, ठिकै छ। अरू जापान आउँदाखेरि चाहिँ यस्तो गर्छु उस्तो गर्छु यति पैसा कमाउँछु भनेर सोचिन्थ्यो। यहाँ आएपछि पहिले चाहिँ आफ्नै खर्च देख्दा नि ल फाल्तु खर्च नगरे नि पर्सनल खर्च हेरेर नि धेरै लाग्ने कि। मोबाइलको मिनिमम लागिहाल्छ नि त, 10,000 त लागिहाल्छ मोबाइलको, जसरी नि 10,000 एक मान्छे छुट्याउनै पर्छ यार। अनि बिलको गर्दाखेरि बिलको 7-8सम्म पुग्छ होला म्याक्सिमम्, मिनिमम 5,000। किनभने आज भनेको चाहिँ मेरो फर्स्ट डे वान भ्लग हो कि, डे वान। आज फर्स्ट दिनमा मैले भ्लग बनाउने सोच त राखेको थिएँ, सोच त सोचेको थिएँ, तर चाहिँ कहिले बनाउन मन नलाग्ने, कहिले चाहिँ के बोल्ने कस्तो बोल्ने कसरी बनाउने लाज लाग्छ। अनि त्यस्तै त्यस्तै के त्यसो मलाई अरू त कसले के भन्छ अनि त्यस्तो त मलाई यसो फरक पर्दैन, त्यही पनि आफैलाई लाज लाग्ने कि आफैलाई त्यस्तो नराम्रो हिसाबले लाग्दैन। अनि त्यही मान्छेको अगाडि बोल्ने भिडियो बनाउने सुन्ने लाज लागेर मैले नबनाएको थिएँ। आज हेरौँ यत्तिको बनाइदिउँ भनेर आज हेरौँ ट्राई गर्दैछु, सकेसम्म बनाउँछु म अभियसली। अरे के भन्छन् पाउने, के भन्छ नि त्यो पाउने भन्दा नि यदि हुन्छ भनेर मात्र मैले कुनै पनि काम गर्दैन कि, अब हुनसक्छ भनेर मात्र गर्छु कि। अब जस्तै मैले भिडियो बनाएँ भने मैले भाइरल नै हुन्छु, मेरो सब्सक्राइबरहरू हुन्छ, सबैले मलाई मन पराउँछ भन्ने हिसाबले होइन, मैले आफू सक्दो जति गर्ने हो, सके जति। अब मान्छेहरूको मन पराउनु नपराउनु उनीहरूको इच्छा हो, कन्टेन्ट राम्रो लाग्यो या अरू के नै भन्ने छ होला। मैले कन्टेन्ट बनाउने भनेको चाहिँ त्यही हो, सबैजनालाई मन परोस् भनेर हो। अब खासै के बनाउने कस्तो बनाउने थाहा छैन, त्यही पनि हेरौँ कस्तो हुन्छ, केटीकै हुन्छ होला जस्तो लाग्छ। अब मान्छेहरूको मुड हो नि त, मन परेको भने गाइस सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला कृपया। मन नै पर्दैन भने अब त्यसपछि त के भन्ने, अब के भनौँ, जापानमा के हुन्छ कस्तो हुन्छ जान्न चाहनुहुन्छ भने सधैँ मलाई हेरिरहनु होला। म चाहिँ डेली अपडेट डेली त अहिले चाहिँ नभनौँ, अहिले थोरै बेरपछि अनि त्यसपछि डेली भन्नु पनि सकिन्छ। अहिले त डेलीमा त्यस्तो हुँदैन होला जस्तो छ, कहिले बनाउनु मन नलाग्ने, कहिले हुँदै हुँदैन, लाइक आएन कमेन्ट आएन के आएन भयो बनाउँदिनँ भन्ने। तर चाहिँ एकछिनको लागि मात्र हो, एकछिनको लागि मात्र म बनाउँदिनँ भन्ने सोच राख्ने, अनि त्यसपछि फेरि सोच्छु अरे ल ठिक छ, अरू काम त छैन, अब के गर्ने त, त्यसले टाइम वेस्ट गरिरहेको छैन न के गरिरहेको छ, ठिक छ हुनसक्छ म गर्न सक्छु भन्ने सोच राख्यो भने गर्न सक्छु जस्तो लाग्छ। लाग्न त मान्छेले जापान आउँदाखेरि जापान आउनुभन्दा अगाडि जे हो जापान नै हो, कसरी पसाउनु कसरी आउँ भन्ने जस्तो लाग्थ्यो मलाई नि। अब आएपछिमा केही झ्याउ लाग्छ कि जापानमा झ्याउ न त गर्ने त गर्ने कि, अब जापान नआएर नि अन्त गए पनि यस्तै हो। अब त्यो 3-4 वर्ष, 4 वर्ष भनौँ, 4 वर्षसम्म त स्कुलमा काटाउनै पर्छ। अनि त्यसपछि वर्किङ लागेपछि एउटा काम हो, अहिले एउटै काम छैन हो। त्यही पनि अहिले हुँदैन नि त, लाइफ is change भयो, के न के राम्रो हुन्छ के नराम्रो हुन्छ, केही कुरामा अगाडि बढिन्छ केही कुरामा पछाडि नै रहन्छौँ, केही मिल्ला केही नमिल्ला, केही भएको कुरा पनि नहुन सक्छ। त्यो होइन नि त, सोचेको कुराहरू सबै कुरा हुन्छ भन्ने हुँदैन। जे आफूले पुरा गर्न सक्यो त्यो पुरा भयो, आफूले सक्दै सकेन भने चाहिँ त्यो पुरा भएर नि मलाई त्यसको कुनै महत्त्व लाग्दैन क्या। कुनै कुरा आफूले यदि कुनै कुरा चाहिएको छ भने त्यसको लागि मिहिनेत नगरिकन अब जस्तै कुनै कुनै कुराहरू चाहिँ हामीले मिहिनेत गरेर नमिल्ने, तर अझै अरूले गरिदिएपछि मिल्ने, त्यस्तो कुराको लागि भनेको होइन नि मैले।
जुन कुरामा हाम्रो आफ्नो मिहिनेत गरेपछि हामीले सक्छौँ भन्ने कुरा हुन्छ नि त, त्यो कुराको लागि मैले भनेको त्यो कुरा अभियसली आफूले नै गर्दाखेरि बेटर हुन्छ कि। आफूले गऱ्यो भनेपछि त्यो कुरा पाइसकेपछि त्यो कुराको महत्त्व पनि थाहा हुन्छ। कसैले केही कुरा दियो भने त्यसको त्यति महत्त्व नि थाहा हुँदैन नि त। त्यही भएर सकेसम्म गाइस कहिले पनि म यस्तो सक्दिनँ भन्ने सोच नराख्नु होला। सक्छु, अभियसली सक्छु भन्ने हो कि म त सक्छु हौ, जे पनि सक्छु। सक्छु भन्ने मतलब यो होइन कि म सकिहाल्छु भन्ने होइन नि त। म आफ्नो मनले त सक्छु नि त, पछि काम गर्दाखेरि नसके नि टाइम लाग्छ होला। म अभियसली सक्छु नि, जुनसुकै कुरा जे जस्तो भयो भने म त सक्छु नि त। अब जस्तै उचाउने कुराहरू हुन्छ, ल गाडी उचाउन सक्छस् भन्दा कसैले सक्दिनँ होला गाडी उचाउन त, त्यो नर्मल कुरा होइन नि त। त्यो कुराहरू मान्छेको सबैले गाडी उचाउन सक्दैन। अब त्यो गाडी उचाउनलाई मैले जिम जानु पऱ्यो, जिममा वेटहरू गर्नु पऱ्यो, त्यसको लागि टाइम धेरै लाग्छ। त्यो कुरा भनेको चाहिँ पहिलेबाट नै गरेर अहिले चाहिँ त्यसको लागि धेरै चाहिन्छ कि त्यसमा मेरो तागत मैले बढाउन सकिन्न, जति गरेँ नि त्यस्तो तागत बढाउन सकिन्न। अब जस्तै कुनै अरू कम्पिटिसनको कुरा होला कि जो कुरा मान्छे नर्मल मान्छेले पनि मिहिनेत गर्यो भने सक्छ, त्यस्तो कुराको लागि भनेको मैले गरेसम्म जे पनि गर्न सकिँदो रहेछ। अब म चाहिँ नेपालमा आजसम्म नि खेतमा, यो गाउँघरको खेतमा नगएको मान्छे अब यता आएर काम गरिरहेको छु, मजाले काम गर्न रमाइलो लाग्छ मलाई झन्। यता आए पनि मान्छेहरू भन्छन् जापान गएपछि यस्तो यस्तो टाइमै हुँदैन, फोन गर्ने टाइम हुँदैन, खाना टाइम हुँदैन। हुन्छ त हौ, अभियसली हुन्छ। मान्छेहरू जापान आएपछि 1-2 बजीसम्म कोही सुत्दैन हौ, कोही सुत्दैन। अभियसली कुरा हो कि बिहान जसको काम हुन्छ त्यो मात्र सुत्छ, जसको काम हुँदैन त्यसले कोही सुत्दैन। भन्छन् टाइम हुँदैन, टाइम नदिएर हो कि कसैलाई पनि मान्छेलाई इम्पोर्टेन्स नदिएर हो। अब कोही कोही भन्छन् त पनि गर्दैन, साथीहरू कोही कोही रिसाउँछन्, तर त्यस्तो होइन नि त। अब म चाहिँ मोबाइल चलाउँछु म भन्दिनँ, यस्तो टाइम छैन भन्दिनँ नि त। कतिखेर मोबाइल चलाउँछु बिर्सिहाल्छु, कति त्यस्तै हुन्छ कि टाइम छैन भन्ने होइन, रिजन चाहिँ मसँग छैन। यति हो कि मोबाइल चलाउँछु म, मेसेज गर्न या कुनै के छन् भन्ने त्यो चाहिँ भुलिहाल्छु। अब कोही कोही साथीले म्यासेज गरेपछि ल त्यो साथी भोलि डेली म्यासेज गर्छ, उसलाई पनि मैले म्यासेज गर्नु पऱ्यो भन्ने सोच आउँथ्यो होला, तर कहिले पनि गर्नु गर्दैन। अनि त्यसपछि मैले पनि त्यति खासै मतलब राख्दिनँ नि त। मोबाइल चलायो भयो दिनको गएको थाहा हुँदैन, अनि चाहिँ के के गर्ने भने कहाँबाट याद हुन्छ। जापान आएदेखि त लास्टै मोटाएको छु यार। अब यसो डाइट गर्ने भनेर सोचिरहेको छु, तर चाहिँ केएफसीमा के देखेपछि खाने मन लागिहाल्छ, फेरि कहाँबाट डाइट गर्नु, खाने मन लागेपछि खायो खायो खायो, फेरि डाइट साइट कता हरायो हरायो थाहै हुँदैन। अब यहाँ चाहिँ सिग्नल भनेको चाहिँ हरेक सिग्नल एक एक मिनटमा हरेक सिग्नलमा रोक्नै पर्ने यार, के भन्नु खोज्छ यति गर्दा झ्याउ लाग्छ हौ मलाई यो सिग्नल देखेपछि, झ्याउ भनेको झ्याउ। गर्ने के हो त, अब गर्ने चाहिँ के, केही छ उपाय? केही छैन, केही छैन। नियम तोड्नु भएन, के नियम तोड्यो भने फेरि त फेरि केसासीले लिइहाल्छ नि पत्तै पैसा त, पैसा टन्नै भएपछि त जे पनि गर्दा नि भयो नि त, जे पनि भन्यो भने अब जे पनि त गर्नु भएन। यस्तै कि म मेरो दिमागमा भनेको चाहिँ डाउटहरू धेरै हुन्छ, त्यही भएर म जुन कुरा नि भन्छु त्यो कुराको म डाउट निकाली थाहा गर्छु। आफूले भने पनि त्यो कुरामा म डाउट निकाली थाहा गर्छु, किनभने कुनै पनि कुरा क्लियर भयो भने कसैलाई बुझाउनु पर्दैन, सबले बुझिहाल्छ, देख्ने मान्छेले पनि बुझिहाल्छ। अब कि कुरा नै क्लियर छैन भने चाहिँ जसलाई बुझाउनु खोजेको त्यसले नै बुझ्दैन भने चाहिँ त्यो कुराको मतलब के हो त? कसैले आफ्नो कुरा बुझाउन नसके न त्यो कुराको मतलब न त्यो मान्छेको मतलब। सकेसम्म रमाऊ कमाऊ सब गर कि, जस्तै अरूले के भन्छ भने जस्तो मतलब नराख, आफूले के भन्छ भने त्यो कुरा सोच न। कुनै कुरा नराम्रो काम गरिरहेछ भने ए त्यो त अरूले के भन्नु भन्दा नि मैले के भन्छु होला भोलिको दिनमा कुनै टाइममा मेरो नि यस्तो अवस्था भयो भने, या मैले पनि मेरो आफ्नो यस्तो यस्तो जे भयो नि आफू रिलेटेड कुनै पनि कुराहरू यस्तो भयो भने फेरि मैले के गर्ने भन्ने एकचोटि सोच्ने कि कुनै पनि मान्छेले गलत काम गर्दाखेरि गलत काम गर्नु सबैलाई रहर नि हुँदैन, त्यही हो कि कसैको बानी बसिहाल्छ, कसैको केही त्यस्तै परिस्थिति हुन्छ। अब मेरो नि गलत कामहरू त त्यस्तो त छैन, तर केही गल्तीहरू गर्छु होला, के गलत म नि छु, धेरै छु, मान्छेहरू गलत हुन्छन् अभियसली, कोही न कोही हुन्छ नि। त्यही हो, के गर्ने हो, मोबाइल चलाउने, सुत्ने, अब पढ्ने, तर यस्तै छ। अनि ल भेटौँला अब अर्को नयाँ भ्लगमा भेटौँला गाइस, आयो भने।